कहाँ हो नि पाण्डु फेरि टिका लाउनु गएको?
यसो
त्यति 2 मिनट अगाडि नै सकिएन।
ओ हामी भाइ 2 मिनट हो।
2 मिनट कति, 2 मिनट यस्तो 2 मिनट त कति बस्यो कति यार।
देखिन्छ हो।
जय भीम। कहाँ हो र यो गेम भएको?
ल ए यो चाहिँ
ल त केही बोलौँ त।
ल है, आज हामी चाहिँ यहाँ गलकोट सुरेन्द्र केसी दाईकोमा आएर खाना खाँदैछौँ। रमाइलो भएको छ एकदम।
माछा र
माछा र लोकल चामल होला,
माछा दालै नचाहिने खालको माछा छ कि होइन?
एकदम चपिलो छ कि फेरि झरी।
जरिलो
त भयो यार, त कसले खाने हो भात अझै?
मलाई भयो।
भयो ल,
अरू के
अब त भयो लगभग। ल सुरेन्द्र केसी दाईकोमा भात सर्याप्प खाइयो घिउसँग होइन,
ओ असलो मासु चपिलो छ कि, चपिलो
माछासित खाइयो पि होइन। कस्तो रे,
चपिलो।
तानेर कि अनि
किसिमै मिठो भएन। सकिने हो कि होइन यार, अझ यत्रो ह पेउनी हो सोरे।
मलाई त त्यो त मेरो त ऊ हुन्थ्यो त, मलाई त एकदम नजिकको सम्झेर अब तिमी मेरो कस्टमर लैदिनुहोस् है भन्ने कुरा गरे त्यसले। हामी फेरि त्यही बाटो आउँदै थियौँ फेरि।
हजुर हजुर।
बुझ्याङ लैदिनु के भयो र?
ल सेर्लाईको फुल भेट्यो है बल्ल।
आउने नि बहिनी।
दाजु र म यहाँ घुम्दा घुम्दै यहाँ भेट्यो।
कुखुरा
पहिले हामी बाख्रा चराउन आउने ठाउँ हो। ओहो
ल ल, अहिले मैले त्यहाँ बाने दाइले पठाइदिनु भनेको म वन केरला खोज्न आउँछु।
तल हाम्रो स्कुल छ, माथि हाम्रो घर छ, यो हाम्रो घर हो। मौरीको घरहरू सबै देखिन्छन्। जाने बाटो पो छ कि छैन दाजु त्यहाँ? त्यहाँ पुगेर पाइयो गरी।
ए पैसा आफै हालेर गर्ने होइन सुरुमा त? तेल पनि आफै हाल्ने हो? त्यो उसले हालिदिन्न अरे। त्यसो मेसिन एग्रिमेन्ट गर्ने पर्दै पर्दैन फेरि।
हेलो,
हो होइन,
खत्तम रहेछ होइन?
म भन्दा पनि फटा नै छु के हो अझ यार।
टिलिक्क टल्के त। अब यसलाई च्याप्पै यहाँ बाँधेर ल सेर्लाईको फुल लिएर पनि आइसक्यो। अब यहाँबाट चाहिँ निकालेर तल घर जान पर्ने हुन्छ। अरे के गरेको यस्तो? कसले सिकाएको तिमीलाई यस्तो गर्न?
कसैले पनि त्यहाँ राख्छन् कि यो त।
त्यो फेरि कुचेर तिमी बेतालको मान्छे रहेछ।
अच्छा अच्छा तरिकाले बनाइएको छ।
बाटो त आमामा ट्याक्सी हिँड्छ कि हिँड्दैन र भिना चाहिँ यसमा?
ट्याक्सी त फिल्लै हुन्छ साला, पुरा स्पेसल हुन्छ ट्याक्सी यसमा। हाम्रो गुरुलाई चाहिँ एकदमै धन्यवाद, राम्रो बाटो बनाइदिनु भयो। हामी चाहिँ गुरुले चाहिँ के भनेको थियौँ भने अब
कस्तो रे घाटा, कस्तो रे भिनाजु भन्नु त फेरि एकचोटि।
कसरी साला
नाफा नखाम कस्तो रे?
के यसको लागि, ए बाटोको लागि पनि चाहिँ नाफा पनि नखाम, घाटा पनि नपरौँ, बाटो राम्रो बनाऊँ।
ओके बाटोमा के।
मेरो सोच चाहिँ त्यो, त्यही भएर नाफा खानेमा होइन, घाटा नपरौँ तर बाटो राम्रो बनाऊँ।
आज बाटो चाहिँ एकदमै राम्रो बनेको छ, हामीले खनेको बाटो होइन। यहाँ अब हर्पेदेखि हाम्रो पाखुतेदेखि माथि धोखर जाने बाटो चाहिँ एकदमै स्पेसल भएछ। टाइम पनि टन्नै लाग्यो। र हाम्रो गुरुजीले चाहिँ एकदम स्पेसल बाटो बनाउनु भएको छ।
खासमा आज
लक्ष्मी पूजा आज भोलि
दुई दिन थियो क्या आज गाई आउँछ
खासमा।
गर्नलाई भाउजूले खानु
उहाँ चाहिँ बुझ्छ मान्छे छन्।
यो के
ल यता चाहिँ फिने रोटी बन्दैछ। यत्रो सबै वेस्ट हो दाजु यताको बाहिरको।
फेरि बनाउने नि
ए हो, फिने रोटी फिने।
नमस्ते मामा।
नमस्ते नमस्ते।
यता त काटिन्छ नि फेरि।
खै त सिन्धु?
नखाने।
मामा पत्ता ल्याइदिनु होइन।
हजुर। बोतल त मैले बिहान सन्ध्याले दिइसकेँ। खै त खै।
फेरि अझै पनि यत्रो बस्छ पऱ्यो।
ओहो फिने रोटी पाक्दैछ त। के भयो त?
साबुन कहिले
खै थुप्रै लेच्छन् गरी पटाका पट्काउँदैछिन सिन्धुले।
हातमा पट्के ल, फाल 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 फाल, पट्किन है, पट्किन पट्किन खानुभयो। आउनु आउनु, बोलो बोलो, बोलिन के, नडराउनु के। भएन भएन भएन, त्यस्तो थारो नपार्नु पर्छ नि। पट्किन्न के, पट्किन्न पट्किन्न। खस अलिक पर जाऊ है बहिनी, मलाई त डर लाग्छ। ल पट्को पट्के पट्किन्छ, पट्किन्न। ओ पट्को पट्को पट्को।
मैले पट्काएको पो साह्रो पट्की।
मान्छेले पेर्दैन।
आँखा गोलो के त्यसलाई
त्यो त लाइट, त्यो लाइटले यता देखाएन।
अस्ति टी सर्ट कहाँ छ र
के हो, चिनी हो र यो?
होइन, यसलाई साटो भन्छ।
हो त्यस्तो सातो भन्ने के हो?
यो यही भाषा अनुसारको साटो।
साटु हो। ए फेरि त्यस्तो गराउने हो? के गरिस् त, जाने हुन्छस् के हो? तँलाई सिकाएको कसले हो दाजु?
ए गम्बार जेठ्यामाले
कम्पारिजन।
नभन्न।
त्यसलाई गीत गराउनु जेठ्यामाले बुढीले उनी जहाँ गए पनि म सिप दिएर गएँ।
अझै गइसक्नु जहाँ गएन नभन्।
होइन, बाहिर बाहिर गइहाले पनि भन्न खोजेको हो कि दिदी।
एकचोटि मैले त्यो जेठ्यामालाई रोटी बनिदिन आउनु भयो र एक प्याकेट सिगरेट 200 रुपियाँ मान्दैन, गोजीमा हालिदिएँ र 200 रुपियाँ मास्ने मन लागेन अरे कि।
बिचरा कति माया लाग्ने गर्नुहुन्छ कि।
अनि त्यस्तो माया लाग्ने रहेछ नि त, त्यो त माया लागेर हो नि।
कस्तो बाबाले पनि दसैँमा दिएको, आमाले दिएको। अस्ति कौनल मामा त दिने म त
के
50-50
हजुर मेरो आमा।
सन्ध्याले त
अँ दिया, ए दिया त होइन, दियाको बहिनी। नाम पनि नराम्रो नराम्रो राखिदिएर।
कसैको पवन छन्।
भाइको माइत पनि यस्तै रोटी बनाएर लाउने होला के त।
पवन त ठिक हो त, माने रोटी हो त।
थैत माने रोटी त मैले जाने छैन, माने रोटी नि
यतना टाढाबाट नि रोटी लगेर जान्छन् त।
मैले माने रोटी त स्पेसल सिप चाहिँ अब सबै जान्ने छ।
ए ओके, ओहो
साबाजी
हजुर
कहाँ त्यहाँदेखि लेख नि बाउ, पोखरालाई पोखराको लेखै हो।
त्यहाँ माथि के दाजु,
त्यो यता
मोमो जस्तो बनाइस् त दाजु, मोमो।
मोमो जस्तो होइन नि, नाम फिने रोटी यसको नाम।
यो त हिन्दूहरूले खाने रोटी होइन र?
होइन नि, त्यो त अलि खाएका मान्छेले, अलि मनकारी मान्छेले खाने रोटी हो नि।
ए हो।
तैँले कहाँ फालिस् त्यो बेल्ने?
ओ नानु लौ, यो पनि मेरो उ गरिदिउ त, च्याट दिउ त लौ।
अलि नजिकबाट बनायो।
होइन नजिकबाट देखिन्नस् कि त्यही भएर यो छोप न। बेल्ने त्यति ढङ्ग त हुन्छ।
यो गोलो बेल्ने होइन नि यो।
हो यो then कति खाँदा पनि दिदी के मटन भयो है।
के हो म असो भएकै
हजुर म 4-5 केजी घटेछु बरु।
हुन त म यस्तै ठिक छु, यहाँभन्दा बुढी हुन पनि पर्थेन।
चोक्ती लिएर आइज,
लिएर हजुर।
चोक्ती लिएर
अब मलाई नमोटाए पनि ठिकै छु।
हो
यतिको 75 केजी छु।
75 केजी हुनुहुन्छ।
लाटा लाटा
पहिला कति हुनुहुन्थ्यो दिदी? कहिले काहीँ 80 हुनुभयो
76।
सक्को।
फेरि कस्तो
अब यहाँ चाहिँ हाम्रो यो पुर्खौली भन्दा नि हामी सबै 5 भाइनासम्म हामी दाइ दिदी हामी सबै भाइ बहिनी जन्मिएको ठाउँ हो। यहाँ चाहिँ कस्तो भएको थियो भने हामी ठ्याक्कै हाम्रो गाउँमा चाहिँ बाटो खन्दाको साल नै हामीले यो जस्तो हामीले यो घर भत्काएर तल लग्यौँ, अनि त्यही साल नै यो बाटो आएको थियो। त्यही भएर अब फेरि बाटोमा घर त चाहियो, पछि घर बनाइएला या नबनाइएला त्यही पनि अहिले सफा गर्ने भनेर। यहाँ चाहिँ हाम्रो पहिला दुईवटा घर र एउटा बङ्गालो थियो। अनि अब त्यति बेला त गाउँमा बाटो थिएन, अनि त्यति बेला हामीले घर यहाँबाट भट्काएर, यहाँ हाम्रो घर यति धेरै जमिन छैन नि त, अनि तल हाम्रो बारी भएको ठाउँमा घर भट्काएर तल सार्यौँ। त्यही साल नै मोटर बाटो ठ्याक्कै यहाँ आइदियो। अनि त्यो भएको कारणले गर्दाखेरि अब यहाँ बाटामा अब पछिको दिनमा अब एउटा घर बनाउन सकियो भनेर यो जमिनलाई चाहिँ टक्क मिलाएर राखेको हो। अब मिलाउँदैछौँ, हेरौँ कस्तो हुन्छ है। अहिले चाहिँ यस्तो छ, हामीले बाइक तल झारेर राख्थ्यौँ। आमाहरूलाई छोड्न जाँदैछु, आमा र छामा हुनुहुन्छ यहाँ। हजुर ल यस्तो आमा र छामा चाहिँ यहाँ तिहारमा टिका लाउनलाई पुरै तामझामका साथ अगाडि बढिसक्नु भएको छ। जानुहोस् है। हजुर ल, पर्दैन कि ल। हजुर हजुर ल। आवेशमा आइज त।
अलि धेरै हो क्या राजी।
बाउ राख्छ पनि गइसक्यो,
के रे दिदी,
बाउ राखेर नि गइसक्यो। उता गइन्छ
के हुँदैछ?
माथि गइन्छ।
चटट्ट गर्छ है, डरालिस दाइ तैँले। गर्छ।
किन बल्ल
हो क्या, तेलमै बनाउनु।
दिदीको त यो कपालसित ठ्याक्कै कुर्ता नि मिलेछ फेरि,
ए जानु पर्यो काम गर्नलाई।
अमन नै पर्नु भएन।
म एकछिन बस्छु होइन,
सैलन आयो भए त झन्
के भयो त अनि? म उहाँ कुट्ने कुटखोलो पुगेर आएँ।
वास्तवमा आमा रहेछ र म जानु पर्ने रहेछ।
ग्यास्ट्रिक हुन्छ।
तिमीहरू कुट्टु भाइ,
कहाँ तिमीहरू कुट
सुमन मामा भन्छ
त्यस्तो नभन्नु न, तर्याम हानुला।
हामीले सुमन भन्दैनौँ,
ओहो यता
मैले त भन्न नि आउन्न सुमन।
चुलाको हालत त यस्तो छ।
अनि
कुखुरा काटेर मासु पकाएको छु नि।
हो र कुखुरा नि काटिस्?
कान्छी मामा भन्नुपर्छ।
ठिक छ त।
केही फरक परेन, जुराब लायो नि, जुराब लायो झन् ठिक हो त।
त्यसैलाई 500 त अहिले तिमीलाई
ल्याउनुहोस्, म दिन्छु, पर्खिनुहोस् है, पर्खिनुहोस् है, म दिन्छु।
केही नखाएर जाने म त मात्र लाएर आएँ, मैले खाना खाएर जाने भनेको हो कि।
हेलो, हाई, हेर्नु होला, हेर्नु होला, हेर्नु होला।
12 बज्नु
कसको हामीहरू कहाँ बस्ने त?
अहिले एक वर्षसम्म त एक 1.5 सम्म भ्याइन्छ।
डुरिहाल्ने होइन फुपू?
हामी यहाँ बस्ने हो के?
सामान भनेर
500 मात्रै थियो।
बनाइदियो बिस्तारै।
रात
लाइन भएको
समस्या के भयो
अब के सुतम के रातको छ?
पैसा निकालेको
निस्किने
घर।
सबै हो, तेरो मात्रै होइन, बुढीको सबै त्यही हो दाइ।
ल म गएँ है केटी।
अँ
साइलो कान्छ।
ल हुन्छ फुपू, ल।
ल
फोन गर।
केटाहरू लाउनु हुन्छ महँगै महँगो
त्यही भएर ऊ औँलाले त
पवन
रामचन्द्रको छोरीले लाउने अरे कि।
लगाइदिएला नि कसैले।
यता बस बस कालु।
पनि उस्तै भयो, मुन्छे पनि उस्तै उस्तै मोटो मोटो।
कहाँ मोटो मोटो हुन्छ।
भयो के?
उनीहरूको निदान छुनु बेला त हात पनि काम छ।
अलि पर गएर फोटो खिच के, त्यसै ऊ मात्रै नगर।
हाम्रो त एकचोटि सबै रोएर बल्ल
कान्छी मेरो पहिलो टिका होला सायद, होइन?
अँ त त्यही त होला नि, त्यही त हो नि बिचरा।
एकचोटि हो त्यस्तै गरे सबै रोयो। अब मैले त आँसु चाहिँ आइन के फेरि।
तिहारमा सिधै भन्नु भएछ फेरि।
यसो गर के
भाउजू पनि आइपुग्नु होला।
लिउ न फेरि घर।
ल
पैसा खै मैले पैसा मागेँ नि पैसा।
लिउस्।
मलाई यस्तै बनाइदिनु।
लौ के पनि यो लौ त्यसो ल।
लिउ के लिन पर्छ कि नानु?
यो टिक्ला दिएको हो कि तिमीले?
सबैले बाहिर खाऊ कि भाइ उसले।
ल पख।
मान्छेलाई लगाइदिनुहोस् कि हजुरहरूले।
मलाई लागेन, मलाई भोकको कुरा गर्छु।
मलाई लागेन
म त लाग्दैन।
ल है।
टिक नलाएर पनि मन दुखेको रहेछ। कसरी ज्वरो
तिमीहरू के अरे अब मलाई ज्वरो सोरो यताउति केही नलागोस् भनेर
उसमा के साउन सग्रातीमा लुटो फाल्दा दिन भन्नुपर्छ।
त्यो त अस्ति बाबुले भनेको नि।
हो।
नानी जोन्ने देख्छ खासै। बिरामी भयो भने सुरु पाइन्न।
ज्वरो आए जस्तो भन्न।
फिलबट
नानी भएपछि अब त्यो
माउला जामिन।
त्यहाँ हेर्नु त्यो
रक्षा गरून्।
राम्रो खुट्टा मिलाएर ल ल साना। गुड। रिया अलि यता फर्की सानी, तिमी भाइसँग नजिकै।
कालो भएन अगतिल भएन भाउजू भाइ।
किन रिसाएपछि तिमी झर्न झर्न खोजे जस्तो भयो कि यिनले कस्तो सानी किन रिसाएपछि त्यत्तिकै नि हेर। हाँसेको ल भाइसँग साथीभाइ हेर ल। आहा कति राम्रो
जस्तो भए पनि दिदी होस् के
कालो भएन अगतिल भएन भाइ के अरे। हजुर दिदी हुन्छ।
फिल्ममा अब ठिकै छ।
पानी अब ए खोलेर ल हामी चाहिँ घाँस काट्न जाँदैछौँ। अहिले भान्जी छिन् मसँग। ओ दिया, तिमीले घाँस काटेर आउनु सक्छौ? कति बोक्न सक्छौ? यता हेर त, यता यता हेरेर भन कि कति बोक्न सक्छु। ल त नि के हिँड ल।
काटम मामा।
अरे।
हजुर।
ए साँझ पर्यो झमकै, ए मन परेकी मायालु मिना हो गमकै। ए कहाँ छ भनी सोधिहाल्यौ साइली, दायाँ पनि छ माया। बनाएको थियौ?
हजुर।
बनाइछौ?
हजुर।
हो र? ओहो सकियो होला। मन पर्यो